नमस्ते नमस्ते नमस्ते। सन्तोष अमूल्य र युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक नमस्ते मित्रहरु, हार्दिक नमस्ते। विशेष गरेर प्रवासमा रहनुहुने सम्पूर्ण नेपाली युवा मित्रहरूलाई चाहिँ धेरै धेरै सम्झना गर्दै आज फेरि छोटो भिडियो लिएर आउँदैछु मित्रहरू, स्वीकार दिनुहोला। यदि नयाँ मित्रहरू जोडिँदै हुनुहुन्छ भनेदेखि मेरो सन्तोष अमूल्य र युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ कन्जुसाइ नगरिदिनु होला है मित्रहरू। विशेष गरेर चाहिँ सन्तोष अमूल्य र युट्युब च्यानलमा आफ्नै दैनिक गतिविधिहरू, आफ्नै व्यवसायहरूलाई चाहिँ भिडियो मार्फत चाहिँ प्रस्तुत गर्ने गर्दछु मित्रहरू। धेरै मित्रहरूले मन पराइदिनुहुन्छ है। तपाईहरूप्रति चाहिँ धेरै धेरै आभारी प्रकट गर्न चाहे मित्रहरू। र यस्तै छ हैन, अब तपाईहरूले देखिराख्नु भएको छ। अब विशेष गरेर मैले चाहिँ किन निरन्तर भनेको आफ्नै व्यवसाय हैन, एउटै कुराहरू भिडियोमा मार्फत चाहिँ जानकारी गराउने गर्दछु भन्दाखेरि धेरै युवा साथीहरू चाहिँ यो बङ्गुर व्यवसायप्रति चाहिँ धेरै इन्ट्रेस्टेड, धेरै रुचि राख्नुहुन्छ। कतिले गर्दै हुनुहुन्छ, कति गर्ने प्लानमा हुनुहुन्छ मित्रहरू। र त्यस्ता साथीहरूलाई चाहिँ मैले जानेका बुझेका होइन, मैले गर्ने तौर तरिकाहरू होइन, त्यस्तै कुराहरू चाहिँ सेयर गर्ने गर्दछु मित्रहरू। धेरै मित्रहरूले कमेन्ट मार्फत सोध्नुहुन्छ, कति खर्च आउँछ भनेर सोध्नुहुन्छ होइन। अब खर्च भनेको चाहिँ खास अब तपाईँको ओभरअल खर्चको हिसाब हुन्छ। अब त्यस्तो डेली खर्च अब गर्ने नै हो भनेदेखि पनि सकिन्छ मित्रहरू। जम्मा अब 40 पिस चाहिँ मसँग अहिले कटिङको लगभग तपाईँको 15 किलोदेखि 35-40 किलोसम्मको चाहिँ 40 पिसहरू छन् यिनीहरू योबाट। र 4वटा चाहिँ माउहरू छन् होइन। यिनीहरूले लगभग दिनमा एक बोरा लगभग तपाईँको 3000 चाहिँ अहिले डेली खर्च छ मित्रहरू, सिधा हिसाबले भन्नुपर्दा। र पनि तपाईँहरूलाई चाहिँ म इन अफ the day यो जब यो कटिङको बङ्गुरहरू यो मैले आउट गर्दाखेरि मेरो ओभरअल खर्च कति आयो होइन, कति महिनामा चाहिँ मैले बेचेँ, यिनीहरूको वेट कति आयो भनेर चाहिँ यो सम्पूर्ण अपडेट चाहिँ तपाईँहरूलाई मैले भिडियो मार्फत गराउने नै छु मित्रहरू। र मेरो भिडियोलाई हेर्दै गर्नुहोला। र मैले चाहिँ विशेष गरेर बङ्गुर पालन गर्दाखेरि होइन, दाना पानीदेखि लिएर यिनीहरूलाई आउने विभिन्न समस्याहरू होइन, समस्याको समाधान कसरी गर्ने, अनि तपाईँको चाहिँ बङ्गुर व्यवसाय गर्दाखेरि चाहिँ अलिकति आफू सेफ कसरी हुन सकिन्छ होइन, जोखिममा आफू कसरी चाहिँ जोखिमबाट टाढा रहन सकिन्छ भन्ने कुरा नै मैले चाहिँ तपाईँहरूलाई चाहिँ जानकारी गराउने गर्दछु। अब खास भन्नुपर्दा म त्यस्तो विज्ञ पनि होइन, अब म चाहिँ सामान्य अब देख्न सक्नुहुन्छ मेरो आफ्नो खोरहरू होइन, एकदम सिम्पल छ, आफ्नै वरिपरि भएका होइन बाँसहरू, काठपात प्लस अब केही फलामका बारहरू पनि देख्न सक्नुहुन्छ। यो सुरुवाती दिनमा मैले बनाएका बारहरू हुन्। एकदम सिम्पल छ, सिम्पल तरिकाले गर्ने गर्छु होइन, गरेको छु मित्रहरू। त्यो भएर अब म जति पनि मित्रहरूलाई भन्छु है, यदि बङ्गुर व्यवसाय गर्नुहुन्छ भनेदेखि खोर निर्माणमा धेरै लगानी नफसाउनु होला। खाना बस्नको लागि, बङ्गुरलाई खाना बस्नको लागि सहज होइन, झरी बादल घामबाट एकदम अब त्यसको लागि चाहिँ सुरक्षित बनाउने सामान्यतया होइन, आफूलाई सरसफाइ गर्न र उनीहरूलाई बस्नको लागि चाहिँ सहज ठाउँ हुनु पर्यो। त्यति ठुलो लगानी गर्नु आवश्यक चाहिँ छैन। यो मैले पहिला सुरुवाती दिनमा मैले इँटाको वालहरू नै लगाएको थिएँ होइन। त्यो इँटाको वालहरू सबै तपाईँको चाहिँ बङ्गुरहरूले भत्काएर यो माथिल्लो भित्तातिर मात्रै देख्न सक्नुहुन्छ। यो माथिल्लो भित्तामा पनि तपाईँको चाहिँ त्यो भित्ताको सपोर्टले गर्दाखेरि मात्रै रहेको वाल हो। यो सिङ्गल वाल भनेको तपाईँको बङ्गुरहरूले सबै पल्टाइदिन्छ, भत्काइदिन्छ है मित्रहरू। त्यो भएर कि डबल वाल लाउनु पर्यो मजाले मजबुत होइन, टाइपिङ साइपिङ गरेर, नभए बाङबुङै भत्काउँछ। तपाईँको यो जुन बारहरू देख्न सक्नुहुन्छ, यहाँ वालै वाल थियो ल, देख्न सक्नुहुन्छ। यो सिङ्गल इँटाको वाल त पग्लक पग्लक पल्टाइदिन्छ है मित्रहरू।
त्यो भएर सामान्यतया भुइँ ढलान गरेर हैन, सामान्य बेरबारको लागि सामान्य तरिकाले तपाईहरुले यस्तै काठपात जोगाड गरेर पनि गर्न सक्नुहुन्छ मित्रहरू। अब हुन त सक्दाखेरि हैन, अब आफूसँग बजेट छ भनेदेखि जसरी बनाउँदा पनि हुन्छ, तर पनि म जस्ता निम्न वर्गका साथीहरू यदि बङ्गुर व्यवसाय गर्न चाहनुहुन्छ भने तपाईहरु जस्तो व्यक्तिलाई चाहिँ विशेष गरेर यो भिडियो मार्फत चाहिँ मैले जानकारी गराएँ। सामान्य खर्चमा खोर निर्माण गरेर हामीले धेरै मुनाफा लिन सक्ने बङ्गुर व्यवसाय गर्न सकिन्छ मित्रहरू। सुरुवाती दिनमा विभिन्न खालका कच्चा पदार्थ आफ्नै वरिपरि भएका झारपातहरू, सिस्नोहरू, पिँडालुहरू हैन, कुपिन्डोहरू, इस्कुस, फर्सीहरू हुन्छन्। यस्तै चिजबाट पनि हामीले खोले बनाएर हामीले सुरुवाती दिनमा चाहिँ व्यवसाय हामीले सुरु गर्न सक्छौँ हैन। जति तपाईँले आफ्नो व्यवसायलाई डेभलप गर्दै लानुहुन्छ, जति सक्षम बन्दै जानुहुन्छ, त्यति व्यवस्थित दाना पानी प्लस खोरहरू निर्माण गर्न सक्नुहुन्छ। तर एकैचोटि तपाईसँग अनुभव छैन, पहिलोचोटि तपाईँलाई इच्छा छ बङ्गुर व्यवसाय गर्ने, तर अनुभव छैन भनेदेखि ठुलो लगानी नफसाउन नै म तपाईँहरूलाई चाहिँ सुझाव सल्लाह दिन चाहन्छु है मित्रहरू। अब एउटा हिसाबले भन्नुपर्दा तपाईँको सामान्यतया एकदम सिम्पल तरिकाले गर्न सकिने व्यवसाय भनेको बङ्गुर व्यवसाय हो मित्रहरू। तपाईँको घाम पानी, सामान्य घाम पानीले पनि खासै समस्या नपार्ने हैन। तपाईँको अब अन्य पशु पक्षी, तपाईँ कुखुरा ब्रोइलर व्यवसाय गर्नुभयो भने पानी घामबाट एकदम बचाउनु नै पर्ने हुन्छ टोटल्ली हैन। यिनीहरूलाई सामान्य पानी घामले पनि केही नगर्ने हैन, एकदम सजिलो, मलाई चाहिँ एकदम सजिलो लाग्छ। तर चुनौती चाहिँ भनेको यसको दाना पानीमा हुन्छ र त्यो दाना पानी भनेको चाहिँ तपाईँले कति पिससम्म तपाईँले चाहिँ पाल्न सक्नुहुन्छ, कति धान्न सक्नुहुन्छ, तपाईँको आफ्नो क्षमताले चाहिँ डिपेन्ड गर्छ मित्रहरू। र मैले भन्न खोजेको कुरा पनि यिनीहरूले दैनिक रूपमा क्यास खान्छ, त्यो क्यास चाहिँ आफूले त्यो स्रोत चाहिँ कहाँबाट निकाल्न सकिन्छ भन्ने लेखाजोखा राख्नुपर्छ। त्यहाँबाट चाहिँ अलिकति असहज परिस्थितिबाट टाढा रहन सकिन्छ भनेर मैले अगाडिको भिडियोहरूमा पनि मैले बारम्बार भन्ने गर्दै आएको छु। धेरै मित्रहरूले मेरो सल्लाह सुझावहरूलाई मन पराइदिनुहुन्छ हैन, राम्रो छ, ठिक छ मित्र भन्नुहुन्छ। तपाईँहरूप्रति एकदम धेरै धेरै आभार प्रकट गर्न चाहे मित्रहरू है। र के हो र यस्तै छ मित्रहरू। कति साह्रो तर्सेको तिमीहरू। हेलो ओइ, यिनीहरू चाहिँ मस्त दाना पानी खाइसके। यिनीहरू चाहिँ अब मस्त सुत्नको लागि चाहिँ यिनीहरू तर्खरमा छन् मित्रहरू। मजाले कोही सुतिसके। मलाई चाहिँ यो यिनीहरूबाट भन्दा पनि यिनीहरू चाहिँ मजाले बढ्छ जस्तो लागिरहेछ। लगभग यिनीहरू चाहिँ एक महिना पनि भएको छैन। लगभग यिनीहरू चाहिँ अझ मजाले बढिराखेको जस्तो मैले महसुस गरिरहेको छु। यो मैले हालेको एक महिना लगभग एक महिना हुन आँट्यो होला। तपाईँको मजाले ग्रोथ लिइरहेको अवस्था छ।
यिनीहरू चाहिँ मजाले बढिरहेको। यो चाहिँ अलिकति चिसै हुँदा यो लगभग यो माघको दोस्रो हप्तातिर आएको होला। भनेपछि यिनीहरूले 3 महिना रनिङ गरिरहेको छ। तर यसमा पनि ठुल्ठुलो सिनियर पाठाहरू, राम्रो राम्रो पाठाहरू बेचियो। अलिक मसिना खालका 6-9वटा पाठापाठीहरू राखिएको पनि मजाले ग्रोथ लिँदैछन्। र अब चाहिँ साँझ पनि पर्यो मित्रहरू। के छ हौ, के छ, के छ तिमीहरूको? यो चाहिँ अस्ति बिरामी भएर यो मजाले रिकभर गरिरहेछ है। यो कालो थियो, यो बिरामी भयो, एन्टिबायोटिक चलाइदिएको, कस्तो सेतो भुत्लाहरू पलाइरहेछ। यो जुन यो ऊ त्यो परको यो दुईटा चाहिँ लास्टै भएको थियो, मर्छ होला भनेको मरेन। यो चाहिँ अलिकति यिनीहरू अलिक सानो साइजबाट, यसमा चाहिँ बुच्चाहरू पनि छन्। यो चाहिँ खासै ठुलो हुँदैन होला मित्रहरू। ए ल बस। यहाँ चाहिँ माउहरू छन्। यो जुन माउहरू चाहिँ एआई गरेर राखिएका माउहरू हुन्। 3वटा माउ एउटै खोरमा छन् मित्रहरू। धनदेखि सर र हिले बजार देख्न सक्नुहुन्छ मित्रहरू। र कस्तो लाग्यो मित्रहरू मेरो भिडियो, कमेन्ट मार्फत सल्लाह सुझाव दिनुहोला है मित्रहरू। मेरो चाहिँ यस्तै छ दैनिकी। अब यहाँ चाहिँ भाले देख्न सक्नुहुन्छ है, भयङ्कर 3 किलो 4 किलोसम्म हुन्छ यो लोकल भालेहरू मित्रहरू। ल देख्न सक्नुहुन्छ जुरेली, यो घाँटी खुइले, यो भर्खर बासिराखेको अवस्था छ। एकदम दामी लोकल भालेहरू। आफूलाई चट्ट पाहुना पाछा आउँदाखेरि, साथीभाइ आउँदाखेरि पनि चट्ट बनाए होइन, किनिराख्नु नपर्ने। यहाँ पनि छ। ओइ Hello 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 hello. ठ्याक के छ तेरो हालखबर? एउटा ऊ माथि रहेछ। ल हस् त मित्रहरू है, आजलाई मेरो भिडियो यहीँ अन्त्य गर्न चाहे। सल्लाह सुझाव दिनुहोला है मित्रहरू, कस्तो लाग्छ